कुनै रोग आउनुभन्दा पहिले सन्तान जन्माइसक्नु कुरालाई कत्तिको राम्रो
त्यो त अभियस, त्यो त गर्नै पर्छ नि। रोग भए पनि अरू एसोसिएटेड रोग छ भनेदेखि त्यहाँ उपचार गर्नु पर्यो होइन। अनि रोगै छैन, प्रिभियस हिस्ट्री आमालाई छ बुवालाई छ भनेदेखि उसलाई पुरा सबै स्क्रिनिङ गर्नुपर्छ कि सबै ब्लड टेस्टहरू गरेर उसको चाहिँ सबै चाहिँ केही सिम्टम छ कि छैन, उसको ब्लड प्यारामिटर्स ठिक छ कि छैन, सबै टेस्ट गरेर मात्रै हामीले चाहिँ उपचारमा चाहिँ लैजान्छौँ कि। यो उपचारमा सबै एकदमै स्वस्थ हुनुपर्छ कि, महिला भए पनि पुरुष भए पनि स्वस्थै हुनुपर्छ।
अब सहारा इन्टरनेसनल फर्टिलिटी सेन्टरले जो निसन्तान भएका दम्पतिहरूलाई बच्चा जन्माउने जुन खालको एउटा प्राविधिक हिसाबले पनि यहाँले सपोर्ट गर्नुहुन्छ, त्यो गर्नुभन्दा पहिल्यै बाउ आमाको अथवा दम्पतिको सम्पूर्ण स्वास्थ्य परीक्षण गरिन्छ अनि मात्रै
गरिन्छ। जसलाई सन्तान चाहिएको छ नि, दुइटैको सबै हामीले चाहिँ स्वास्थ्य परीक्षण गर्छौँ। पुरुषको बेसिकली सेमेन एनालाइसिस भन्छ, वीर्यको परीक्षण गर्नुपर्छ। अनि त्यसपछि महिलाको त पाठेघर अनि अन्डा बग्ने नली, फेलोपियन ट्युब होइन, अन्डाशय सबै हेर्छौँ। उसँग कुनै थाइरोइड छ कि, प्रोल्याक्टिन लेभल हाई छ कि होइन, अनि त्यसमा अन्डाको क्वालिटी कति छ, सबै कुराहरू हामीले हेर्नुपर्ने हुन्छ। सबै हेरेपछि सबै हेरिसकेपछि त हाम्रो ट्रिटमेन्टमा पनि तपाईँको सबै ठिक छ भनेदेखि एज फ्याक्टरमा बिलो 35 छ भनेदेखि ल let's try your self, आफू ट्राई गर भन्ने हामीले केही अन्डा बढ्ने औषधि दिन्छौँ कि 5 डेज, त्यसपछि 7 डेमा 10 डेमा हामीले मोनिटरी गरेर आउँछौँ होइन। अनि त्यसपछि ल भएन, आफै गर्दा भएन भने आइयुआई भनेर भन्छ कि बुढाको श्रीमानको वीर्य उहाँले निकाल्छ, हामीले सफा गरेर हामीले नै महिलाको चाहिँ पाठेघरमा हालिदिन्छौँ। त्यो भनेको चाहिँ इन्ट्रायुट्राइन इन्सेमिनेसन भनेर भन्छ, कृत्रिम गर्भाधान भयो। अर्को भनेको टेस्ट बेबी भन्छ, आइभिएफ भनेर भनेको चाहिँ नि तपाईँको सबै कुराहरू महिलाको अन्डा पनि बाहिर निकाल्नुपर्छ, पुरुषले पनि आफ्नो चाहिँ वीर्य बाहिर निकाल्नुहुन्छ होइन। अनि त्यसपछि हामीले सफा गर्छौँ, प्रोसेसिङ गर्छौँ। एक्टिभ मोटाइल स्पर्म डब्लुएचओले बनाएको प्यारामिटर्सलाई फिट हुने खालको नर्मल सिमेन प्यारामिटर्स आइसकेपछि हामीले निकालेको अन्डासँग मिलाउँछौँ। अझ अहिले त एउटा अन्डा र एउटा शुक्रकीट पनि माइक्रोस्कोपिकली हामीले इन्जेक्ट गर्न मिल्छ कि, तर इक्सी भनेर भन्छौँ होइन। त्यो गर्नुपर्ने हो। सबै everything is outside, everything is artificial होइन। बच्चा नै बाहिर बनाउनु पर्छ। बच्चा बनाउने अन्डा पनि हामीले चाहिँ हामीले औषधि दिएर बढाइदिन्छौँ महिनाभरि।
गर्भधारणै बाहिर भयो बच्चा कत्रो भएपछि फेरि त्यसलाई पाठेघरमा इन्सर्ट
अनि डे 3 डे 5 भन्ने हुन्छ, अब क्लिभेज भन्छ हाम्रो भाषामा, क्लिभेज र ब्लास्टोसिस्ट भन्ने हुन्छ। त्यसलाई हामीले चाहिँ ब्लास्टोसिस्टमा डे 5मा लिएर गयो भनेदेखि बच्चा बस्ने सम्भावना हाई हुन्छ।
तपाईँ अहिले हेर्दै हुनुहुन्छ पब्लिक 4K television. अब बोल्ने पालो पब्लिकको।